nepalnews.com. News from Nepal as it happens.
उपप्रधान तथा परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसको महिला नेत्री सुजाता कोइरालाले रामचन्द्र पौडेलले उम्मेदवारी फिर्ता गर्दा राष्ट्रले निकास पाउँछ भने पार्टीले पौडेलको उम्मेदवारी फिर्ता लिनुपर्ने विचार व्यक्त गर्नुभएको छ। आइतबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री कोइरालाले शान्ति र संविधान निर्माणको अभिभारा पूरा गर्न नेपाली कांग्रेसले प्रधानमन्त्रीको पद त्यागेर भए पनि निकास दिनुपर्ने विचार व्यक्त गर्नुभएको हो। साथै उहाँले शान्ति र संविधानलाई निष्कर्षमा पुर्याउने जिम्मेवारी नेपाली कांग्रेसले लिनुपर्नेमा जोड दिनुभयो। उपप्रधान तथा परराष्ट्र मन्त्री कोइरालाले थपिएको समयमा संविधान आउन नसके मुलुक गम्भीर दुर्घटनामा जाने खतराको संकेत आफूले पाएको बताउनुभयो।
घटना घट्न गइरहेको छ, त्यसैले हामीले संविधान लेख्नु पर्यो र मुलुकलाई बचाउनु पर्यो। अब अहिले रामचन्द्रजी पनि इम्पोर्टेन्ट हुनुहुन्न, कोही पनि इम्पोर्टेन्ट छैन, मुलुकभन्दा माथि कोही पनि छैन। अहिले नेपाली कांग्रेसले सबभन्दा पहिले संविधान लेखनको लागि प्रयास गर्नुपर्छ र यसलाई चाहिँ अगाडि बढाउनै पर्छ। किनभनेदेखि मैले संकेत पाएर नै म बोलिरहेको छु कि राम्रो दिन अगाडि छैन। त्यसैले हामीले यो चाहिँ नि यो संविधान लेखनको लागि हामीले एकदमै पहल गर्नुपर्छ। त्यसको लागि केही त्याग्नुपर्छ भने नेपाली कांग्रेस त्याग्नलाई तयार पनि हुनुपर्छ।
मन्त्री कोइरालाले उक्त खतरा कुन शक्तिबाट छ भन्ने कुरा खुलाउन चाहनु भएन, तर पूर्व राजपरिवारलाई उक्त शक्तिको रूपमा आफूले नलिएको स्पष्ट पार्नुभयो। उहाँले अन्य दलहरूले मात्र नभएर स्वयं आफ्नो दल नेपाली कांग्रेसले पनि कांग्रेसका पूर्व सभापति एवं पिता स्वर्गीय गिरिजाप्रसाद कोइरालाले अँगालेको सहमति र सहकार्यको बाटोलाई उपेक्षा गरेर नेपाली कांग्रेस अगाडि बढेको आरोप लगाउनुभयो। मन्त्री कोइरालाले मुलुकलाई सहमति सहकार्यको बाटो मात्र निकास दिन सकिने, त्यसको लागि त्यागको भावना सबै दलहरूमा आउनुपर्ने बताउनुभयो।
अब यो चाहिँ नि मैले अब भूतपूर्व राजाको बारेमा मैले त्यति सोचेकै छैन, किनभने कुनै रोलै छैन हैन, त्यति महत्त्व पनि मैले अहिलेको अवस्थामा दिनुपर्ने अवस्था म देख्दिनँ। तर इन जेनरल संविधान लेखेन भने चाहिँ नि प्रजातन्त्रमाथि चाहिँ नि ठुलो क्वेसन मार्क हुन्छ, धेरै ठुलो क्वेसन। कसले गर्छ कसले गर्दैन त्यो म भन्न सक्दिनँ हैन, तर ठुलो क्वेसन मार्क चाहिँ नि हुन्छ। अब त्यो सबैले आफ्नो आफ्नो विश्लेषण गरौँ बसेर, तर प्रजातन्त्र चाहिँ नि कमजोर भएको अवस्था छ। यो त हामीले पाएका अधिकारहरू सबै हामीले गुमाउँछौँ।
एउटा फरक प्रसङ्गमा मन्त्री कोइरालाले पार्टी सभापति सुशील कोइरालाले सभापतिमा मनोनित गर्ने आश्वासन दिएर आफूले महामन्त्रीको उम्मेदवारी फिर्ता लिएको खुलासा गर्नुभयो। उहाँले आफूलाई उपसभापतिमा मनोनित गर्ने विषयमा पार्टीका तत्कालीन उपसभापति रामचन्द्र पौडेल र प्रकाशमान सिंह पनि सहमत भएकोले आफू मनोनित हुनेमा पूर्ण विश्वस्त भएको बताउनुभयो। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.